अमेरिकामा चुनावी परिणाम आउँदाखेरि चाहिँ डोनल्ड ट्रम्प फेरि अब निर्वाचित भए र उनले चाहिँ जनवरीमा कार्यकाल सम्हाल्दैछन्। रिपब्लिकन अथवा डोनल्ड ट्रम्पको यो जितलाई नेपाली परिप्रेक्ष्यमा कसरी हेर्न सकिन्छ?
अमेरिकी संक्रमणको समय लामो हुन्छ होइन। अर्को सालको जनवरी 20 नभइकन ऊ चाहिँ राष्ट्रपतिको अभिभारा लिँदैन उनले। त्यसपछि उनको नियुक्ति सुरु हुन्छ। एउटा अमेरिकी राष्ट्रपतिले करिबन 4000 जति नयाँ नियुक्ति गर्छन्। त्यसैले नेपालको हकमा अथवा फरेन कन्ट्रीको हकमा परराष्ट्र मन्त्री कसलाई बनाउँछ, नेसनल सेक्युरिटी एडभाइजर कसलाई बनाउँछ, चिफ अफ स्टाफ कसलाई बनाउँछ, क्याबिनेटको नियुक्ति कसलाई दिन्छ होइन। अब उनले चाह्यो भने एम्बेसडरहरूको नियुक्ति पनि नयाँ गर्न सक्छन्। यी सबै चिजहरू चाहिँ हेर्न बाँकी नै भएकोले हामीले यो कन्टेक्स्टमा अलिकति बुझ्नु चाहिँ जरुरी हुन्छ।
त्यो नियुक्तिका आधारमा नेपाललाई कस्तो अर्थ राख्छ त्यसले भन्ने कुरा त्यसपछि मात्रै त्यो बारेमा विश्लेषण गर्न सकिने भयो।
नेपालको हकमा, साउथ एसियाको हकमा कस्ता चाहिँ पदाधिकारीहरूलाई नियुक्ति गर्छन् होइन, र तिनीहरूको चाहिँ साउथ एसियालाई हेर्ने, नेपाललाई हेर्ने, रिप्रोडक्टिभ राइटलाई हेर्ने होइन।
हजुर, विगतमा ट्रम्प अब यसअघि पनि अब जो बाइडन अगाडि त उनी नै राष्ट्रपति थिए होइन, त्यो बेलामा नेपाललाई के फरक परेको थियो, सकारात्मक अथवा नकारात्मक पक्षमा के परेको थियो त्यो बेला?
हजुर, ट्रम्पको चाहिँ पोलिसी नेपालमा पनि विश्वको सबै ठाउँमै कस्तो थियो भने अलिकति व्यक्तिवादी हुन्थ्यो। त्यसलाई अनुमान गर्न पनि धेरैचोटि गाह्रो हुन्छ कि ट्रम्पले के गर्छन् भन्ने कुरा नेपालको हकमा मात्रै होइन, नेपालको त सामरिक हिसाबले रसियासँगको सम्बन्ध, चाइनासँगको सम्बन्ध होइन, भारतसँगको सम्बन्ध हेरेर त धेरै नै त्यति ठुलो सम्बन्ध त भएन नि। ती ठुला ठुला सम्बन्धको हकमा पनि उनले के चाहिँ गर्छन् भन्ने कुरा चाहिँ थाहा पाउनलाई अलिकति अड्कलबाजी नै गर्नुपर्ने हुन्छ।
जस्तो उदाहरणका लागि विगतमा उनी राष्ट्रपति हुँदाखेरि चाहिँ गर्भपतन विरोधी नीतिले नेपालमा पनि असर गरेको भनिन्थ्यो होइन, यहाँ आउने आर्थिक सहायतालाई लिएर।
हो,
अब त्यो विषयमा चाहिँ विगतमा जस्तै असर पर्ला वा नपर्ला के अनुमान गर्न सकिन्छ?
यसको पनि अलिकति यो गर्भपतन सम्बन्धी नीतिको कुरा गर्नु, यसलाई ग्लोबल ग्याग रुल भन्ने गरेका छन् होइन, अथवा मेक्सिको सिटी पोलिसी। यो 1984मै आएको, रोनाल्ड रेगन रिपब्लिकनै प्रेसिडेन्ट हुँदा आएको। यसले के भन्छ भने अमेरिकाले गर्भपतन गरेको कुनै पनि संस्था तिनीहरूलाई कुनै पनि प्रकारको सहयोग नगर्ने। अब यसमा अलिकति ब्याकग्राउन्ड चाहिँ के बुझ्न जरुरी छ भने रिपब्लिकनहरू डेमोक्रेट भन्दा गर्भपतनको हकमा धेरै कन्जर्भेटिभ रहेको हिस्ट्री नै छ। डोनल्ड ट्रम्प पनि छन्, रोनाल्ड रेगन पनि रिपब्लिकनै थिए होइन। डेमोक्रेटिक प्रेसिडेन्ट हुँदाखेरि यसलाई पल्टाउने, रिपब्लिकन आउँदाखेरि फेरि पल्टाउने चाहिँ यो चाहिँ नीति अमेरिकामा लामै समयदेखि रहेको हो। अब यसलाई अप्ठ्यारो पर्न सक्छ। रिपब्लिकनहरू अबोर्सनमा अलिकति कडै हुन्छन् गर्भपतनमा यिनीहरू।
अर्को विषय चाहिँ जस्तो अब डोनल्ड ट्रम्प विगतमा राष्ट्रपति भएपछि चाहिँ प्यारिसमा भएको जुन यो जलवायु परिवर्तन सम्बन्धी सम्झौता थियो त्यसबाट पछि हटे। अब नेपालमा पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको असर अन्य देशमा जस्तै परेको भनिन्छ होइन, उनको त्यस्तो खालको अडानले नेपालको सन्दर्भमा चाहिँ केही असर पर्ने अनुमान गर्न सकिन्छ?
एकदम म पनि आफू पनि व्यक्तिगत हिसाबले यो कुरामा चाहिँ धेरै नै घोत्रिएको छु, चिन्तित पनि छु होइन। अब जस्तै पोहोर साल युएनको सेक्रेटरी जेनरल आउँदाखेरि एन्टोनियो गुटेरेस, अब उनले भनेको मलाई राम्ररी याद छ होइन, हिमालयको जुन प्रकारले त्यो स्नो मेल्ट भइरहेछ होइन, खास गरेर चाहिँ ग्लोबल वार्मिङको कारणले होइन, यो हिमालय चाहिँ नर्थ पोल साउथ पोल पछि फ्रेस वाटरको सबभन्दा ठुलो रिजर्भ हो नि त। यसले खालि नेपालको मात्रै टेम्परेचर कन्ट्रोल गर्ने होइन कि पुरै हाम्रो यो एरियाकै कन्ट्रोल गर्छ होइन। त्यस हिसाबले रिपब्लिकन एडमिनिस्ट्रेसनको कमिटमेन्ट कस्तो हुन्छ भन्ने कुरा म चाहिँ एकदमै क्लोजली हेर्दैछु। यो हाम्रै लागि चाहिँ किन यो ठुलो नै विषय किन हो भने यो थामेको बाढीहरू, काठमाडौँकै बाढीहरू भर्खरै दसैँ अगाडिको होइन, ती सबै कुराको परिप्रेक्ष्यमा चाहिँ तिनको इतिहास हेर्दाखेरि चाहिँ यो अलिकति सोच्नुपर्ने विषय चाहिँ हो।
ट्रम्प अथवा रिपब्लिकन प्रशासन आइसकेपछि चाहिँ त्यसले नेपालको भू राजनीतिमा अमेरिकाको जस्तो उपस्थितिमा के परिवर्तन आउन सक्ला नेपालको हकमा चाहिँ? त्यसले अब चीन अथवा भारतसँग अमेरिकाको सम्बन्ध र नेपालको उनीहरूसँगको सम्बन्धकालाई हेर्दाखेरि भू राजनीतिमा चाहिँ के परिवर्तन आउन सक्ला?
अमेरिकाले चाहिँ विभिन्न हिसाबले चाहिँ आफूलाई शक्ति केन्द्रित गर्नुपर्छ, आफूलाई विचार गर्नुपर्छ, विश्वको सबैलाई हेरेर साध्य छैन भन्ने खालको यिनको जुन एउटा फरेन पोलिसी आउटलुक छ, त्यस हिसाबले चाहिँ यिनले कसरी लान्छन् त पोलिसीलाई भनेर हेर्नै बाँकी छ। गभर्मेन्टमा बाहिर हुँदाखेरि नारा दिनु एउटा कुरा हो, गभर्मेन्टमा आइसकेपछि कसरी फङ्सन गर्ने भन्ने कुरा फेरि छुट्टै कुरो हो नि त, त्यो चाहिँ हेर्नै बाँकी छ। तर पनि यो भू राजनीतिको कुरा चाहिँ एकदमै यो चाहिँ पेचिलो विषय चाहिँ किन छ भने नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा छ होइन। चाइना र अमेरिका ग्रेट पावर राइभलरी भन्छ नि, उसको कतिवटा कुरा इन्डियासँग मिलिरहेको छ र कतिवटा कुरा इन्डियासँग पनि केही विमति छ होइन। जस्तै चाइनासँग इन्डियाको एक प्रकारको राइभलरी छ, छेउछाउको 1962मा त्यत्रो ठुलो वार भएको दुईटा मुलुकको बिचमा होइन, तर पनि उनीहरूको व्यापारिक सम्बन्ध बाक्लिँदो छ, त्यसको घनत्व हरेक वर्ष बढ्दैछ। यी सबै कारणले चाहिँ हामीलाई कसरी हेरिदिन्छ अमेरिकाले चाहिँ आफ्नो ग्रेट पावर राइभलरी जो चाहिँ चाइनासँग छ, त्यस कारणले हामीले नेपाललाई यो चिज गर्न सक्नुपर्छ अथवा यो गर्नुपर्छ भन्ने हो, अथवा चाहिँ ग्रेट पावर राइभलरीको गेममा चाइना र अमेरिका चाहिँ प्रमुख प्रतिद्वन्द्वी भएकोले इन्डिया हाम्रो एलाई हो, इन्डियाको नजरियाले नेपाललाई हेर्नुपर्ने हो भन्ने हो कि, यो सबै चिजहरू चाहिँ हेर्नुपर्ने छ। तर मेरो नेपालीको हिसाबले मेरो अपेक्षा चाहिँ के हो भने कसैको पनि नजरियाले नेपाललाई नहेरिदियोस्, आफ्नो ग्रेट पावर गेमको नजरियाले पनि नहेरिदियोस्, हाम्रो स्ट्राटेजिक अलाई इन्डिया भएकोले इन्डियाको नजरियाले नेपाललाई हेर्छु त्यसरी पनि नहोस्। त्यो नेपालको लागि चाहिँ नेपालसँगै उसको लामो समयदेखि दौत्य सम्बन्ध छ। 1950sमा यो मलेरियाको उन्मूलनदेखि लिएर नयाँ शिक्षा योजना विभिन्न उसमा उसले सहयोग गरेकोले र पछिल्लो समय अहिले आएको एमसिसी भनौँ न, नेपालले अहिलेसम्म पाएको सबभन्दा ठुलो फाइनेन्सियल ग्रान्ट भएकोले चाहिँ अमेरिकाले नेपाललाई ग्रेट पावरको गेमबाट चाहिँ बाहिर राखेर हेर्न सक्यो भने नेपालको लागि सबैभन्दा फाइदा हुने म देख्दछु।
अब अन्तिममा संक्षेपमा, अमेरिकामा नयाँ प्रशासन आएपछि नेपालले त्यसलाई आफ्नो हितका लागि कसरी प्रयोग गर्न अथवा त्यसबाट लाभ लिन सक्ला?
नेपालमा गभर्मेन्ट चेन्ज भइरहन्छ। औसतमा हेर्नुभयो भने एक वर्ष जस्तोमा गभर्मेन्ट चेन्ज भएको चाहिँ विगत 30 वर्षको इतिहास छ, एक डेढ वर्ष, एक डेढ वर्ष होइन। र डिप्लोमेसीमा हामीले कोहीसँग पनि फाइदा लिँदाखेरि आफू चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ। आफूले के खोजेको, ओलीको गभर्मेन्ट आए पनि त्यही हुनु पर्यो, देउवाको गभर्मेन्ट आए पनि त्यही हुनु पर्यो, प्रचण्डको आए पनि त्यही हुनु पर्यो, भोलि अरूको सरकार आउला यसबाहेक। त्यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो बार्गेनिङ टुल हुन्छ कि सानो मुलुकको। मैले भुटानले यो राम्ररी गरेर देख्छु कि त्यो पोलिटिकल इन्स्टेबिलिटी छैन, हामीभन्दा साह्रै नै सानो मुलुक, तर पनि उसको चाहिँ डिप्लोमेटिक सम्बन्ध पनि छैन इन्डियासँग बाहेक होइन। तर उसले चाहिँ जुन प्रकारले इन्डियासँग पनि बार्गेन गर्छ, इन्डियामा पावर एक्सपोर्ट गर्छ नि त, नेपालले चाहिँ गर्ने क्रममा छ, उसको त मेन इन्कम सोर्सै पावर हो होइन। तर राजाले एउटै कुरा बोल्ने, सरकारले एउटै कुरा बोल्ने गरेकोले डिप्लोमेटिक लेभरेज भन्ने गरेको छु मैले यसलाई। बार्गेनिङ क्यापासिटी चाहिँ राम्रो हुन्छ सानै भए पनि कि। अब हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ फोरेन पावर्सहरूसँग इन्गेज गर्ने कुरामा चाहिँ हामीमा एक लेभलको कन्सिस्टेन्सी, निरन्तरता चाहियो र अलि एकबद्धता पनि चाहियो होइन। एउटा सरकार आयो एउटा कुरा गर्यो, अर्को प्रधानमन्त्री आयो अर्को कुरा गर्यो, यो गर्यो भने के हुन्छ भने हामी फितलो देखिन्छौँ कि। त्यो नै भइरहेछ विगत 30 वर्षमा। अब हाम्रो चाहिँ पोलिटिकल लिभरेज हाम्रा ठुल्ठुला शक्ति राष्ट्रहरूको हकमा त कुरै छोड्नु, सासाना राष्ट्रहरूले पनि हामीसँग सम्बन्धमा हामीलाई ओ के हो त तिमीहरू भन्ने प्रश्न गर्न थाले नि, त्यसमा हामी चाहिँ कन्सिस्टेन्ट हुन जरुरी छ। मैले सधैँ भन्ने गरेको के भने राजनीतिक स्थिरता नभएकै कारणले हामीमा पोलिसी स्थिरता चाहियो। यो चाहिँ सबैभन्दा नेपालको लागि ठुलो कुरा हुनेछ।